दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न विज्ञ र विषयसँग सम्बन्धित व्यक्तिहरूका अभिव्यक्ति पनि प्रसारण गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी निरन्तर रूपमा लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। यहाँहरूले राख्नुभएका समस्या अथवा गुनासो हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्नेछौँ र त्यसको समाधानका लागि हामी पहल समेत गर्नेछौँ र झकझक्याउने निरन्तर हाम्रो खबरदारी समेत रहनेछ। दर्शकवृन्द, अब विषय प्रसङ्ग सुरु गरौँ। सामाजिक सञ्जाल जो सूचीकरण भएका छैनन् नेपालमा, ती सामाजिक सञ्जालहरूलाई अबको केही समयपछि तिनीहरूलाई बन्द गर्ने सरकारले औपचारिक रूपमा नै निर्णय गरिसकेको छ। खास गरी फेसबुक, युट्युब लगायतका सामाजिक प्लेटफर्महरू अब बन्द गर्ने सरकारले निर्णय गरेको छ र दूरसञ्चार प्राधिकरणलाई यो बन्दको प्रक्रिया थाल्नका लागि सूचना तथा सञ्चार मन्त्रालयले पत्र नै पठाइसकेको अवस्था छ। दर्शकवृन्द, नेपालमा खास गरी निकै लोकप्रिय मानिएका सामाजिक सञ्जालहरू फेसबुक र युट्युब बन्द हुने भएसँगै यसको चर्चा चौतर्फी रूपमा चलिरहेको छ। आपत्ति व्यक्त भइरहेका छन्। कतै कतै यो सरकारले चालेको कदम सही भएको भनेर अर्थ पनि लगाइएको छ। खास गरी नेपालमा ती सामाजिक प्लेटफर्महरू दर्ता हुनुपर्ने र नेपाललाई उनीहरूले दिनुपर्ने सेवा अथवा कर तिर्नुपर्ने अथवा सामाजिक कानुनी दायराभित्र सामाजिक सञ्जालहरू आउनु आवश्यक रहेको भन्दै यति बेला चौतर्फी रूपमा यसको चर्चा भइरहेको छ र सूचना तथा सञ्चार मन्त्रालयले त बन्द गर्नका लागि प्राधिकरणलाई पत्र समेत काटिसकेको छ। यता सर्वोच्च अदालतले नै यी सामाजिक सञ्जालहरू जो नेपालमा दर्ता भएका छैनन् यिनीहरूलाई कानुनी दायरामा ल्याउनु भनेर आदेश समेत दिएको अवस्थामा सरकारले पनि यसको प्रक्रिया अघि बढाएको हो। हुन त यस अघि नै पनि प्रचण्ड नेतृत्वको सरकार हुँदा टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। टिकटकलाई पनि सूचीकरण हुनका लागि आग्रह गरिएको थियो र उसले समयमा सूचीकरणको प्रक्रियाको दायरामा नआइसकेपछि यसलाई पनि बन्द गरिदिएको थियो। भलै केही समयपछि भने टिकटक नेपालमा सूचीकृत भएको छ अर्थात् नेपालमा दर्ता भएर पुनः सञ्चालनमा आएको थियो। त्यस्तै प्रक्रियाका लागि सामाजिक सञ्जाल, अन्य सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरूलाई पनि सरकारले आग्रह गरेको थियो। पटक पटक आग्रह गर्दा पनि उनीहरू दर्ता प्रक्रिया र सूचीकरणमा नआइसकेपछि सरकारले यो कदम चालेको हो र अब कति बेला फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाल बन्द हुने हुन् यकिन छैन। दर्शकवृन्द, यति बेला सञ्चार मन्त्रालयले पत्र पठाइसकेको छ प्राधिकरणलाई र प्राधिकरणले प्रक्रिया थालिसकेको बताइएको छ। यो विषय नै आजको हामी मूल विषयका रूपमा उठान गर्नेछौँ। यहाँलाई पनि सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका विभिन्न सामाजिक सञ्जालहरू छन्, यो बन्द गरिन लागि प्रसङ्ग र यी नेपालमा सूचीकृत अथवा दर्ता हुनु आवश्यक छ कि छैन यहाँहरूले पनि धारणा राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज हामी यही विषय उठान गर्नेछौँ। त्यसैगरी नेकपा एमालेको सचिवालय बैठक र नेकपा माओवादी केन्द्रको बैठक र त्यहाँबाट आएका निर्णयहरूका बारेमा पनि हामी जानकारी दिनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म हरिबोल बुढाथोकी सुन्दरीबाट।
हजुर।
हाल विद्युतीय सञ्चार माध्यमलाई सरकारले सर्वोच्च अदालतको परामादेशको आज्ञा सिरोपर गरेको भनेको छ, संविधान अनुसार भनेको छैन। किनकि संविधानको धारा 19 मा विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन भनेर लेखिएको छ। यसैले संविधान अनुसार हटाएको भनेर सरकारले भनेको छैन। के न्यायाधीश मूर्तिले संविधान नहेरी नै स्वार्थ अनुसार सरकारको मनोभावना अनुसार फैसला गर्छन् भन्ने कुरा आज चिया पसलमा चलेको थियो। न्यायालय पञ्चायतकालमा निष्पक्ष थियो, तर अहिले छाया सरकार बनेको छ भन्ने पनि कुरा गरेका थिए। यो चिया पसलमा मैले सुने।
हजुर हरिबलजी, यहाँ के भनिएको छ भने जस्तै यी प्लेटफर्महरू, सामाजिक प्लेटफर्महरू नेपालमा उत्पादित भएका, नेपालमा बनेका प्लेटफर्महरू होइनन्।
यो दुर्गा
यिनीहरू नेपालमा दर्ता हुनुपर्छ, सूचीकृत हुनुपर्छ, नेपालको कानुन अनुसार चल्नुपर्छ, कर तिर्नुपर्छ भनेर सरकारले त्यसरी जवाफ दिइरहेको छ।
यो सवास त यो कुटिल चाल हो। पहिला किन गरेन त? पहिला चाहिँ नगर्ने, संविधानमा त्यस्तो त्यस्तो मैले भने राख्ने। अहिले आएर मैले अस्ति पनि भनेको थिएँ, सरकारले आफ्नो आलोचनालाई सह्य हुन सकेन। 25% पनि सरकारको समर्थनमा छैनन्, त्यस कारणले त्यसलाई निस्तेज पार्न गरिएको हो र यो दूरगामी प्रभाव पर्छ। अघि सरले भन्नुभयो आज ऊ भइराखेको छ, बैठक भइराखेको छ च्यासलमा। च्यासलमा चाहिँ नि अब भनौँ न, मलाई लाग्छ राजनेत्री विद्या भण्डारीलाई किन निषेध गर्ने? उनकै श्रीमानको जबरजस्त नीति रहेछ। कमरेड रामेश्वर फुयाल, कृष्ण राई जस्ता पोलिट ब्युरो भइसकेकाहरू किन अन्धभक्त भएका छन्?
हजुर,
केपी ओलीज्यूलाई यस्तो नगरौँ, पार्टीले हानि हुन्छ भन्न किन सक्दैन? बरु ईश्वर पोखरेल लौह पुरुष भएर देखिए, उनलाई सफलता मिलोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको सुन्दरी जलबाट हरिबल बुढाथोकी हुनुहुन्थ्यो।
हस्।
उहाँले जुन सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय छ यसप्रति आपत्ति व्यक्त गर्दै हुनुहुन्थ्यो र यो आम नागरिकको सुसूचित हुने अधिकारबाट नै बन्देज गर्न सरकारले लागि परेको र यो सरकारले जुन चाल चलिरहेको छ यो चाल आफू कमजोर भइसकेपछि लुकाउने प्रयत्नको स्वरूप हो भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। साथसाथै च्यासलमा चलिरहेको नेकपा एमालेको सचिवालय बैठक र विद्या भण्डारीलाई गरिएको बहिष्कारको विषयलाई पनि उहाँले आलोचना गर्नुभएको थियो। हामी यही च्यासलको बैठकको केही प्रसङ्ग जोड्दैथ्यौँ। दर्शकबिन, च्यासलमा यति बेला नेकपा एमालेको सचिवालय बैठक जारी रहेको छ र एमाले नेता कर्णबहादुर थापाले पार्टी कार्यालयमा फरक मत दर्ता समेत गराएका छन् र थापाले पार्टी विधानमा रहेका विभिन्न विषयमाथि फरक धारणा राखेका हुन्, जसमा 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधानको विषय समावेश गरिएको छ। त्यसैगरी उनको फरक मतमा पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरण र जनवर्गीय संगठनमा सुधारको कुरा पनि उल्लेख गरिएको छ भने यता नेकपा माओवादी केन्द्रले मध्य पहाडी लोकमार्ग अभियानलाई प्रभावकारी बनाउने निर्णय गरेको छ र माओवादी बैठकमा आज केही बेर अगाडि सम्पन्न बैठकमा प्रचण्डले माधव र विप्लवसँगको पार्टी एकता हुनेमा आम नेताहरूलाई विश्वस्त हुन र ढुक्क हुन र सो अनुसार चल्नका लागि आह्वान गरेको समेत बुझिन आएको छ। दर्शकबिन, यी भए राजनीतिक कुरा। विशेष गरी आज हामी सामाजिक सञ्जालकै कुरा गर्नेछौँ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय गरेको छ र त्यो निर्णय अबको केही बेरमा नै त्यसको प्रक्रियाहरू प्रारम्भ हुने र सामाजिक सञ्जालहरू फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू नै कति बेला बन्द हुने हुन् यकिन छैन। यद्यपि यति बेला सूचना तथा सञ्चार मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई पत्र काटिसकेको छ र यसको लागि बन्द गर्नका लागि निर्णय समेत गरिसकेको छ र अब कुन कुन सामाजिक सञ्जालहरू नेपालमा सञ्चालन गर्न सकिन्छ अथवा अहिले चलिरहेका छन् भन्नेतर्फ नै धेरैको चासो गइरहेका हुँदा यो विषयमा आज हामी विशेष रूपमा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ र यहाँहरूका धारणा पनि सुन्नेछौँ। साथसाथै हाम्रा सहकर्मीहरू काठमाडौँका विभिन्न क्षेत्रमा पुग्नु भएको छ र सामाजिक सञ्जाल बन्दको विषयमा आम जनताका धारणा लिने र बुझ्ने प्रयास पनि गरिरहनु भएको छ। उहाँहरूसँग पनि हामी कुराकानी गर्ने प्रयत्न गर्छौँ। दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार हालसम्म टिकटक, भाइबर, निम्बोज, विटक, ओपलाइभ गरी 5वटा प्लेटफर्महरू सूचीकरण भइसकेका छन् भने यी प्लेटफर्महरू बन्द हुने छैनन् र नेपालमा यी प्लेटफर्महरू सञ्चालनमै रहनेछन्, किनभने उनीहरू सूचीकृत अथवा दर्ता प्रक्रियामा आइसकेका छन्। मन्त्रालयका अनुसार टेलिग्राम र ग्लोबल लिङ्क दर्ताको प्रक्रियामा रहेका छन् भने त्यसैगरी खास गरी Facebook, Messenger, Instagram, YouTube, WhatsApp, Twitter, LinkedIn, Snapchat, Reddit, Signal, Thread, WeChat, Quora जस्ता अन्य सामाजिक सञ्जालहरू भने बन्दको प्रक्रियामा रहिरहेका छन् र अब कति बेला यी सामाजिक सञ्जालहरू बन्द हुने हुन् यति बेला प्रक्रियाकै क्रममा रहेको र जति बेला जुनसुकै समयमा पनि बन्द हुन सक्नेछन् भनेर सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। आखिर पृथ्वी सुब्बा गुरुङले के भनेका छन् यी प्लेटफर्महरू बन्द गर्ने विषयमा र कसरी सञ्चालन हुनेछन् र के गर्नुपर्नेछ ती प्लेटफर्महरूले पुनः सञ्चालनका लागि? सुरुमा सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको यो भनाइ सुनौ, त्यसपछि हामी यो विषयमा थप कुराकानी गर्नेछौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचना यहाँहरूलाई म सार्वजनिक गर्न चाहन्छु। सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश सहितको बृहत्पूर्ण इजलासले अदालतको अवहेलना सम्बन्धी मुद्दा नम्बर 2080 CF 00112 मा स्वदेशी तथा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित साधिकार निकायमा सूचीकरण गर्न गराउन नेपाल सरकारको नामनिर्देशनात्मक आदेश दिएको छ। उक्त आदेश पालनाको लागि नेपाल सरकार मन्त्री परिषदले मिति 2082 5/9 मा गरेको निर्णय अनुसार नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालाहरूलाई जानकारी गराइन्छ। र थप यसमा आजैबाट लागु हुन्छ।
हुन्छ, यो आजैबाट लागु हुन्छ के हुन्छ?
यो दर्ता गर्न आयो भने दर्ता गरेर आएको बेलादेखि नै खुल्ला हुन्छ।
फेरि सक्रिय हुने भयो,
किन मेटा मात्रै भन्नुहुन्छ?
दर्ता नभएका
हामीले हाम्रो मन्त्रालयले चाहिँ नेपालमा सञ्चालित भएका सामाजिक सञ्जालहरू कति छन्, कुन कुन हुन् भनेर चाहिँ अध्ययन गरेका थियौँ। त्यो अध्ययनमा कति करिब चाहिँ 24-25वटा सामाजिक सञ्जालहरू ठुलो खालका, मझौलो खालका, साना खालका छन्। तपाईँले भनेको मेटा चाहिँ ठुलो खालका भए, मेटा लगायतका सबै यी सबै आजका मितिदेखि जो चाहिँ हाम्रो सूचीकरणमा आएको छैन, एक पैसा पनि लाग्दैन सूचीकरण गर्न।
अलि ठुलो।
सूचीकरण गर्न आएपछि चाहिँ त्यो सम्पर्क व्यक्ति तोक्नुपर्छ, स्वनियमन गर्ने अधिकारी तोक्नुपर्छ भन्ने डरले तिनीहरू नआएको हो भन्ने मैले बुझ्दछु। किनभने योभन्दा अगाडि पनि नेपाल सरकारले सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ संसदमा पेस गरिसकेको थियो। त्योभन्दा अगाडि नै हामीले त्यो समय लाग्ला भनेर स्वनियमनको लागि चाहिँ हामीले सूचना जारी गरेको, सार्वजनिक सूचना जारी गरेको सञ्चार माध्यमहरू माध्यम हाम्रो वेबसाइटमाबाट पहिलो महिना आएन, दोस्रो महिना आएन, तेस्रो महिना आएन होइन।
यो त पाँचौँ पटक हो के अरे
त्यसबाट फेरि हामीले चाहिँ के अरे कूटनीतिक माध्यमबाट कुराकानी गर्ने, संवाद गर्ने भनेर प्रयत्न गऱ्यौँ।
भर्चुअल संवाद।
त्यसमा पनि उनीहरू सहमत भएन, मिटिङ पनि भयो। त्यसमा उनीहरूले ठुल्ठुलो कुराकानी गरे, नेपालको संविधान नमान्ने कुरा गरे, नेपालको कानुन नमान्ने कुरा गरे, हामीले बनाइरहेको सामाजिक सञ्जालको बदख्वाही गरे। त्यसको बिचमा पनि हामीले चाहिँ सहेकै थियौँ होइन। त्यसै बिचमा नेपाल सरकार के अरे यो कुन कुन अनलाइन.कमले मुद्दा हालेको
अनलाइन सिधा कुरा।
सिधा कुरा.com वाला,
सिधा कुरा .कमले अदालतको बारेमा के के लेखेको छ, अदालतको मानहानि भयो भनेर चाहिँ एउटा व्यक्तिले
त्यो डार्क फाइलवाला।
अदालतमा चाहिँ मुद्दा हाल्यो। अनि त्यसमा चाहिँ अदालतले फैसला गर्दाखेरि उसले के भन्यो भनेदेखि नेपालमा चाहिँ सञ्चालनमा रहेका सामाजिक सञ्जालहरू सबै सूची साधारण अधिकार प्राप्त साधिकार प्राप्त चाहिँ संस्थाहरूमा भनेपछि सञ्चार मन्त्रालय भयो त्यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ दर्ता हुनुपर्छ, दर्ता भएर सञ्चालन गर्नुपर्छ। तिनीहरूको नियमित चाहिँ नियमन पनि गर त्यो मन्त्रालयले, त्यो मन्त्रालय अन्तर्गतका संस्थाहरूले। त्यस्तो चाहिँ भएन भने दर्ता हुन आएन, अब गैर कानुनी ढङ्गले चल्न थाल्यो भने त्यसलाई बन्द गर भनेर उसले हामीलाई चाहिँ निर्देशात्मक फैसला गर्यो सर्वोच्चले, होइन। त्यही फैसला कार्यान्वयनको नाउँमा के अरे कार्यान्वयनको लागि नेपाल सरकारले 2082 साल भदौ 9 गते सामाजिक सञ्जालहरूलाई आह्वान गर्ने दरखास्त के अरे रजिस्ट्रेसनको लागि, होइन। अनि हामीले 7 दिनको म्याद दियौँ। 7 दिनभित्र दर्ता गर्न आऊ भनेर आह्वान गऱ्यौँ। 7 दिनभित्र आएको चाहिँ के अरे जति भइहाल्यो, नआएको जति सबैलाई र नेपालमा सञ्चालनमा रहेका सबै सामाजिक सञ्जालहरू आजका मितिदेखि तिनीहरूको चाहिँ यो सञ्चालन चाहिँ हामी निष्क्रिय बनाउँछौँ। 7 दिनको अवधि त एउटा पनि आएन भन्ने हुन्छ, दुईवटा चाहिँ त्यो आएको होइन,
त्यो अगाडि नै आएको थियो हजुर, दुईटा प्रक्रियागतमा आयो सूचना मन्त्रालय अगाडि नै।
त्यो अगाडि पनि आएको थियो। अहिले हामीसँग चाहिँ टिकटक होला, होइन, विटक पनि हो,
हजुर, टिकटक, विटक, भाइबर, निम्बज, पोको लाइभ र दुईटा प्रक्रियामा रहेको टेलिग्राम, यस पछाडि ग्लोबल डायरी।
विटक
ए मन्ज्यू, उनीहरूले आफ्नो बाध्यताहरू के चाहिँ देखाइरहेका छन् भनेको हामीले किन चाहिँ नि सक्दैनौँ कि के देखाएन?
हो, यति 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 केही पनि देखाएको छैन, केही पनि देखाएको छैन, देखाउने भए भइहाल्थ्यो नि। त्यो त अहङ्कार हो उनीहरूको, यो अहङ्कार हो या चाहिँ सरकारले चाहिँ सरकारको नीति ऐन कानुन संविधान नमान्ने भन्ने कुरा हो, होइन। जे होस् हामीले धेरै पटक मौका दिएको उहाँहरूलाई, उहाँहरूले आउनु भएन। सर्वोच्चको फैसलाको कारण पनि हिजो मात्र पनि सर्वोच्चले फेरि चाहिँ के अरे पुनः सामाजिक सञ्जाललाई चाहिँ के अरे नियमित गर, तिनीहरू चाहिँ नियमित चाहिँ भएन, तिनीहरू दर्ता भएन भने तिनीहरूलाई खारेज गर या तिनीहरू प्रतिबन्ध लगाऊ भनेको छ।
आदेश
थप चाहिँ हिजो चाहिँ ओटिटीलाई पनि तिमीहरूले नियमन गर भनेको छ। ओटिटीको नियमनको लागि हामीले निर्देशक बनाउने कार्यदल बनाइसकेका छौँ। कर तिरिराखेको छ भनेर मात्रै हुँदैन नि। पहिलो कुरा त हामीले हाम्रो मुलुकमा कर तिरेको छ तिरेको छैन भन्ने आधारमा सामाजिक सञ्जालको रजिस्ट्रेसन गर्न खोजेका होइन। सामाजिक सञ्जालहरू परिचालनले गर्दाखेरि समाजमा जे खालको चाहिँ यो साइबर क्राइमहरू बढाउने काम गरेको छ, साइबर के अरे यो सामाजिक सञ्जालले गर्ने चाहिँ जे जे अपराधको कुराहरू छन् नि तीहरू त्यो कुरा बढेर हाम्रो राजनीतिमा, हाम्रो अर्थनीतिमा, हाम्रो चाहिँ तपाईँको सामाजिक सांस्कृतिक क्षेत्रमा, हाम्रो सामाजिक सद्भाव, हाम्रो धार्मिक सहिष्णुता, हाम्रो सामाजिक सांस्कृतिक सहिष्णुतामा जे खालको खलल पर्ने काम गरिरहेको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ तिमीहरूको नियमन हुनु पर्यो। यो मुलुकको चाहिँ संविधान अनुसार त संविधानको पालना गर्नु पर्यो, कानुनको पालना गर्नु पर्यो भन्न खोजेको हो। पैसा तिर्यो कि तिरेन भनेर भने पैसा तिर्ने कुरा पनि अब अर्थ मन्त्रालयलाई हामीले के निवेदन गरेका छौँ भनेदेखि डिजिटल ट्याक्स र भ्याट चाहिँ लिँदाखेरि पनि त्यो संस्था नेपालमा चाहिँ दर्ता भएको हो कि होइन भनेर यकिन गरेर मात्रै भ्याट र चाहिँ र ट्याक्स लिनु भनेको छ, होइन। होइन भने पैसा बुझ्नु आयो जसमा लिइदिने हो र अरू चाहिँ नेपालमा भएको अरू सबै संस्थाहरू त दर्ता भएकै हुनु पऱ्यो, भ्याट तिरेकै हुनु पऱ्यो भन्ने चाहिँ छ नि त। त्यही कारणले अर्थ मन्त्रालयलाई पनि हामीले अनुरोध गरी पठाएका छौँ, यसमा ध्यान दियोस् भनेर।
भन्न त सक्नुहुन्छ होला।
दबाब चाहिँ पर्दैन, तर त्यसले राजनीति गरेको हो।
ए पर्दैन,
यही कुरा 3-4 दिन अगाडि किन नभनेको, 10 दिन अगाडि किन नभनेको, अहिले अब बन्दको मुखमा आएपछि मान्छेहरू भ्रममा छन्, मलाई बधाई दिइरहेछ, ओहो तैँले त मोनिटाइजेसन गरिदिएछ त्यो फेसबुकको।
राजनीति गरौँ। 2-4 महिनै अगाडि किन नभने, 2-4 वर्ष अगाडि किन नभने। योगेश भट्टराईले दिनुभएको छ। अरे होइन, महेश बस्नेतले
तिनीहरू त्यो उहाँहरूले चाहिँ त्यो कुरो नबुझेको, यिनीहरूले चाहिँ राजनीति गरिरहेछ, सरकारलाई अप्ठ्यारो पार्ने काम गरिरहेछ। किनभने पैसा कमाउने चाहिँ हाम्रो युवाहरू पैसा कमाउने भयो, क्रिएटर के अरेहरू हुन्छ नि त, होइन, कन्टेन्ट क्रिएटरहरू, तिनीहरूलाई उकास्नको लागि यो गरेको।
हो, कन्टेन्ट क्रिएटरहरू।
यद्यपि हामीले त अझ यो नियमन गऱ्यो भने उहाँहरूको यो के अरे कन्टेन्ट क्रिएट गर्ने कुरो त कति हुन्छ कति हुन्छ। त्यस कारणले पहिले चाहिँ यो कुरोको व्यवस्थापन हुनु पऱ्यो, नियमन हुनु पऱ्यो, बाँकी सबै कुराहरू चाहिँ को ढोका खुल्छ भन्ने कुरो बुझ्नुपर्छ।
महेश बस जहिलेसम्म दर्ता भएन।
जहिलेसम्म आउँदैन त्यो बेलासम्म।
झल्ला हुन्छ अङ्कल, अनि हल्ला हुन्छ क्या, हल्ला सुनिन्छ।
यसरी सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालका प्लेटफर्महरू जब नेपालमा दर्ता हुन्छन् तब उनीहरूलाई निगरानी गर्न सजिलो हुन्छ, उनीहरू करको दायरामा आउँछन् र यसलाई पुनः सञ्चालन उनीहरू दर्ता प्रक्रियामा आए सँगसँगै पुनः सञ्चालनको अनुमति दिने भनेर स्पष्ट रूपमा अभिव्यक्ति दिएका छन्। यता इन्टरनेट सेवा प्रदायक एसोसिएसनका अध्यक्ष सुधीर पराजुलीले भने सरकारको निर्णय आफूहरूले मान्न बाध्य हुने र औपचारिक रूपमा आफूहरूलाई पत्र आइसकेपछि यसबारे बसेर थप निर्णय गर्ने भनेर जानकारी दिएका छन् र सरकारले गरेको निर्णय र अदालतको आदेशलाई आफूहरूले अवमूल्यन गर्न नमिल्ने र पत्र औपचारिक रूपमा प्राप्त भइसकेपछि यसलाई आधिकारिक रूपमा आफूहरूको धारणा समेत सार्वजनिक गर्ने अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, यो विषयलाई लिएर चौतर्फी रूपमा चासो र चर्चाको विषय भइरहँदा आम सर्वसाधारणहरू के भन्छन्? हाम्रा सहकर्मीहरू काठमाडौँका विभिन्न स्थानमा पुगेर जनताका अभिव्यक्तिहरू लिएका छन्। त्यस सम्बन्धी कुरा गर्नका लागि हाम्रा सहकर्मी राजु आचार्य यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा रहेका छन्। राजुजी,
हजुर।
यो सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय र अबको केही बेरमा अथवा कति बेला नै सामाजिक सञ्जालहरू बन्द हुन्छन् भनिरहेको यो चर्चाका बीच यहाँ काठमाडौँका विभिन्न स्थानमा पुग्नु भएको छ र विभिन्न दर्शकहरू, आम नागरिकहरूसँग यहाँले कुराकानी गरिरहनु भएको छ। के भन्छन् खासमा यो सामाजिक सञ्जालहरू बन्द गर्ने सरकारको निर्णयमाथि आम जनताले?
हजुर, सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। र विशेष गरी चाहिँ आज मैले काठमाडौँका विभिन्न ठाउँहरूमा पुगेर आम सर्वसाधारणले चाहिँ जुन यो सरकारले सामाजिक सञ्जालहरू बन्द गर्ने भनेर जुन निर्णय गरिसकेर त्यसलाई लागू गर्न भनेर निर्देशन पनि दिइसक्यो, त्यही विषयमा आम सर्वसाधारणहरूसँग हामीले बुझ्न खोज्दाखेरि चाहिँ यो उमेर समूह, विभिन्न उमेर समूहले चाहिँ आफ्नो धारणा व्यक्त गर्नुभएको छ। जस्तै वृद्ध उमेरका जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो सामाजिक सञ्जालले नेपाली समाजमा चाहिँ विकृति ल्याएको र यो जुन सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ, जुन निर्देशन दिएको छ, यो एकदमै उचित हो भनेर त्यो प्रकारको अभिव्यक्ति आएको छ एउटा उमेर समूहबाट भने। जस्तै अब मध्यम उमेर समूहका हुनुहुन्छ जो चाहिँ वयस्क हुनुहुन्छ, उहाँहरूबाट चाहिँ के आएको छ भन्दाखेरि उहाँहरूले चाहिँ यो सामाजिक सञ्जाललाई पूर्ण रूपमा बन्द गर्नु गलत हो र जुन यो सामाजिक सञ्जालहरूबाट समाजमा विकृति आएका छन् ती सामाजिक सञ्जालहरूलाई चाहिँ सरकारले नियमन गरेर उचित नियम कानुन बनाएर एउटा न्यायको एउटा कानुनको परिधिभित्र ल्याएर सञ्चालन गर्नुपर्छ भनेर उहाँहरूतर्फबाट त्यस्तो धारणा आएको छ भन्दाखेरि आएको छ भने त्यस्तै अब हामी जस्ता युवा समूह, युवा वर्गहरूबाट चाहिँ के भएको छ भन्दाखेरि त्यो चाहिँ पूर्ण रूपमा गलत हो। त्यो सरकारले जुन निर्णय गरेको छ त्यसको निर्णय विरुद्ध चाहिँ कुनै अब आउँदो दिनहरूमा पक्कै पनि विरोध, सडकबाटै विरोध हुनेछन् भनेर उहाँहरूले सरकारले एक प्रकारको चेतावनी समेत दिनुभएको छ।
राजुजी, यहाँले भन्नुभयो नि उमेर समूहगत उमेर अन्तर्गत फरक फरक धारणा आए भन्दै गर्दा अदालतले भनेको छ, सरकारले पनि स्पष्ट रूपमा भनेको छ, जो सामाजिक सञ्जालहरू नेपालमा प्रयोगमा छन्, जो नेपालमा उत्पादित यी प्लेटफर्महरू होइनन्, उनीहरू विदेशमा निर्माण भएका प्लेटफर्महरू हुन्, उनीहरू कानुन दायरामा आउनुपर्छ र सूचीकृत हुनुपर्छ भन्ने सरकारको खास आधिकारिक धारणा त्यही नै हो र अदालतले पनि त्यही नै भनेको छ। यो विषयलाई लिएर अन्य व्यक्तिहरू अथवा यो विषयका जानकारहरू चाहिँ के भन्छन्, यो विषयमा बुझ्ने प्रयास गर्नुभएको छ?
हजुर, पक्कै पनि म यो विषयमा पनि मैले बुझ्ने कोसिस गरेँ, तर यो विषयमा पनि विशेष गरी चाहिँ युवा वर्गको के धारणा छ भन्दाखेरि कि त सरकारले नेपालमै रोजगारी सिर्जना गरेर सरकार स्वदेशमै चाहिँ त्यस्ता प्रकारका जुन IT सम्बन्धी, इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी अध्ययन अध्यापन गरेर त्यस्ता क्षेत्रमा, त्यस्तो सेक्टरहरूमा चाहिँ रोजगारी सिर्जना गरेर विभिन्न एपहरू जुन हामीले विदेशबाट किनेर जुन विदेशबाट बनेका र नेपालमा चलेका एपहरू छन् ती सबलाई बन्द गर्न मिल्छ कि त होइन भने सरकारले त्यस्तै खालको मेन पावर उत्पादन गरेर त्यस्ता खालको समस्या समाधान गर्न सरकार अग्रसर हुनुपर्छ। होइन भने आम सर्वसाधारणले जति पनि जो अहिलेका युवा वर्गहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई एउटा रोजगारीको माध्यम पनि बनाउनु भएको छ। र अर्को त यो चाहिँ आफ्ना विशेष गरी चाहिँ नेपालमा धेरै जसो जनसङ्ख्या विदेशी रोजगारमा विदेशमा हुनुहुन्छ र उहाँहरूसँग चाहिँ एउटा प्रत्यक्ष चाहिँ आफ्नै अगाडि भएर कुराकानी गरे जस्तो फेसबुक, म्यासेन्जर लगायतका माध्यमबाट चाहिँ विदेशमा रहेका आफन्तहरूसँग कुरा गर्ने माध्यमहरूलाई सरकारले बन्द गर्नु यो चाहिँ एउटा तानाशाही प्रवृत्ति भएको भनेर उहाँहरूले टिप्पणी गर्ने गर्नुभएको छ र यसलाई चाहिँ उहाँहरूले एउटा नकारात्मक रूपमा सरकारको यो कदमलाई चाहिँ एउटा नकारात्मक रूपमा लिनुभएको छ।
राजुजी, जसरी यहाँले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नुभयो, अब भनिदिनुहोस् इनकेस अथवा अकस्मात रूपमा नै केही बेरमा नै सामाजिक सञ्जालहरू जो सूचीकृत नभएका सामाजिक सञ्जाल, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू बन्द भयो भने यो समाज र यो सडकमा कस्तो खालको प्रतिक्रिया आउला, कस्तो अनुमान गर्न सकिन्छ?
त्यो त मैले अघि भनिहालेँ त कयौँको यो रोजगारी चाहिँ यो अनलाइन जस्तै यो सामाजिक सञ्जाल प्लेटफर्महरूसँग जोडिएको छ। यहाँका युवा वर्गहरूसँग पनि त्यो कुरा बुझ्दाखेरि त उहाँले त कि त सरकारले त्यसको विकल्पमा छिटोभन्दा छिटो नेपालमै कुनै नयाँ एपहरू थालेर कि त नेपालले त्यो खालको अवस्था सिर्जना गर्नु पर्यो, होइन भने त्यो विदेशबाट जुन सञ्चालित एपहरू छन् त्यो सरकारले बन्द गरेर एकाएक जुन नेपालीहरूलाई चाहिँ यो दुनियाँ अहिले चाहिँ जुन विश्व चाहिँ एउटा डिजिटल तर्फ चाहिँ अगाडि बढिरहेको छ, चाहिँ पछाडि धकेल्नतर्फ सरकार अग्रसर छ, जुन ढुङ्गे युगतिर हामीलाई चाहिँ लान सरकार खोजिरहेको छ, त्यसको प्रतिकार स्वरूप हामी चाहिँ यो युवा वर्गहरू नै सडक सङ्घर्षमा उत्रिन्छौँ भनेर उहाँहरूले त सरकारलाई चेतावनी पनि दिनुभएको छ।
हस् राजीजी, हामी थप कुराकानी गर्न यहाँसँग हामी पछि सम्पर्क गर्छौँ, अहिले भने छुट्टिन्छौँ।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी राजु आचार्य हुनुहुन्थ्यो। उहाँले काठमाडौँका विभिन्न क्षेत्रमा पुगेर सामाजिक सञ्जाल सम्बन्धी विज्ञ र आम सर्वसाधारणहरूले चाहिँ के भन्छ त आखिरमा सामाजिक सञ्जालका यी प्लेटफर्महरू बन्द गरिँदै गर्दा कस्तो अभिव्यक्ति आइरहेको छ जनस्तरबाट, विज्ञको स्तरहरूबाट भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि दर्शकबिन, यद्यपि सरकारले स्पष्ट भनेको छ सामाजिक सञ्जाल दर्ता प्रक्रियामा आए भने उनीहरूलाई तत्काल खुला गरिनेछ भनेर स्पष्ट रूपमा जानकारी गराएको छ। र खास गरी 2082 साल भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा सञ्चालन भइरहेका सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन निर्देशन दिएको थियो र सरकारले सरकारको उक्त निर्णयलाई व्यवस्था गरेपछि आज सञ्चार मन्त्रालयले पुनः मन्त्री स्तरीय निर्णय गर्दै नेपालभर सूचीकृत नभएका सञ्जालहरू चल्नबाट रोक लगाउने निर्णय गरेको हो र मन्त्रालयका अनुसार नेपालमा प्रयोगमा आएका सञ्जालहरूमध्ये नेपाल दूरसञ्चार प्राधिकरणले आफ्नो सूचीमा यदि यस्ता सूचीकृत नभएका कुराहरू राखेको छ भने तिनीहरूलाई तत्काल हटाउनका लागि समेत निर्देशन दिएको थियो। र अब कति बेला प्राधिकरणको सिस्टमले यो हटाइदिन्छ त्यो सँगसँगै हाम्रा मोबाइल, कम्प्युटर, ल्यापटपहरूमा यी सञ्जालहरू सञ्चालनमा आउन सक्ने छैनन्। दर्शकवृन्द, नेपालमा सूचीकृत भएका र सञ्चालनमा आउने प्लेटफर्महरू टिकटक, भाइबर, निम्बज, विटेक र ओप्पो लाइभ रहेका छन्। त्यसैगरी सूचीकृत नभएका र हटाउनका लागि सञ्चार मन्त्रालयले निर्देशित गरेका प्लेटफर्महरूमा Facebook, Messenger, Instagram, YouTube, WhatsApp, Twitter, LinkedIn, त्यसैगरी स्न्यापच्याट, रेडिस, त्यसैगरी Pinterest, Signal, Thread, WeChat, Quora, Tumblr, त्यसैगरी क्लब हाउस, मास्टरडन, त्यसैगरी रम्बल, मिवी, मिभिके, लाइन, इमो, जालो, सोल र हाम्रो पात्रो, यी प्लेटफर्महरू अब बन्दमा हुनेछन्। र यसले कस्तो प्रभाव पार्छ र सामाजिक सञ्जाल बन्द भयो भने यसले नेपालको सामाजिक परिस्थितिमा प्रभाव पार्ने छ वा छैन, यो प्रसङ्ग हामी एकैछिनमा उठान गर्नेछौँ। त्योभन्दा पहिला प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। हुन त विगतमा टिकटक बन्द गर्ने बेलामा यही माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ताको नेतृत्वमा थिए। त्यति बेला उनले नेपालमा टिकटक दर्ता प्रक्रियामा नआएको भन्दै बन्द गरिदिएका थिए। आज त्यही माओवादी केन्द्रले अन्य सामाजिक सञ्जालहरू दर्तामा नआएको भन्दै सरकारले बन्द गर्दा उसले भने आपत्ति जनाएको छ। आखिर के भन्दैछन् त माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, एकपटक यो सुनौ।
अब सरकारले समयमा काम नगर्ने अनि त्यसपछि त्यसको वातावरण नबनाउने र अभिव्यक्ति स्वतन्त्रतालाई जसरी कुण्ठित गर्न खोजेको छ, यसको हामी विरोध गर्छौँ। नियमन गर्ने जुन विषयवस्तु छ यो त आवश्यक छ, सरकारले राजस्व पनि लिनुपर्ने हुन्छ, नियमन गर्नुपर्ने हुन्छ। तर फेरि यसका लागि सरकारले चाहिँ कहाँ कहाँ समस्या हो, के के हो भन्ने कुरा हेरेर अनि बल्ल अब अहिले फेरि सामाजिक सञ्जाल पुरै भयो भने त देश त अस्तव्यस्त हुन्छ, यो कुरा पनि सरकारले गर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
दर्शकबिन, भर्खरै मात्रै नेपाल पत्रकार महासंघले अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन ल्याउने प्रयास सरकारले गरिरहेको र यी सामाजिक सञ्जालहरू बन्द भइसकेपछि अभिव्यक्ति स्वतन्त्रतामा समेत सङ्कुचन पैदा हुने भन्दै आपत्ति व्यक्त गरेको छ। खास गरी अहिलेको विश्व र विश्वमा विकसित भइरहेको प्रविधि यो प्रविधि अचानक बन्द भयो भने के होला? हामी हिजो कल्पना गरिरहेका हुन्थ्यौँ, फेसबुक बन्द भयो भने के होला, युट्युब बन्द भयो भने के होला। आम जनताले यो विषयलाई चासोको साथ हेरिरहेका थिए, तर अब ती प्लेटफर्महरू दर्ता भएनन् भने अन्ततोगत्ता बन्द नै हुने भएका छन्। हिजो टिकटक नेपालमा सूचीकृत नभएर सरकारले बन्द गरिदिएपछि सडकमा आन्दोलन समेत भएका थिए र सडकमा सदनमा पनि यसको विरोध भइरहेको थियो। आज त्यस्तै शैलीमा सरकारले फेसबुक, युट्युब लगायतका अन्य प्लेटफर्महरूलाई दर्ता प्रक्रियामा नआएको भन्दै बन्द गरिदिने घोषणा गरेको छ। यसले पनि त्यही हिजोको टिकटकको परिदृश्य अब झल्किने देखिएको प्रश्न छ। हिजो सत्तामा रहेकाहरूले यसको बचाउ गरिरहेका थिए, प्रतिपक्षमा रहेकाहरूले वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको कुरा जोडतोडका साथ उठाइरहेका थिए। आज सत्तामा उनीहरूले यसको खुलेर प्रशंसा गरेका छन्। कानुनी दायरामा त जो कोही पनि आउनुपर्छ, दर्ता त उनीहरू पनि हुनुपर्छ भनेर अभिव्यक्ति दिएका छन् र हिजो तिनै सत्तामा भएकाहरू आज बाहिर पुगिसकेपछि उनीहरूले स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको अभिव्यक्ति दिइरहेका छन्। दर्शकवृन्द, पक्कै पनि यी सामाजिक सञ्जालहरू जो बन्द गरिने भनिएको छ, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू यी दैनिक जीवनको एक अभिन्न अङ्ग बनिसकेको अवस्था छ। नेपालमा त झन् सामाजिक सञ्जालको उपयोग र लोकप्रियता निकै धेरै नै छ। नेपालमा सामाजिक सञ्जालका प्रयोगकर्ताहरू अन्य देशको तुलनामा निकै धेरै छन् र निकै बढी उनीहरूले प्रयोग पनि गरिरहेका छन्। पछिल्लो समय सञ्चारको विकास भएसँगै, प्रविधिको विकास भएसँगै, इन्टरनेटको विकास भएसँगै गाउँ गाउँमा नै यी सामाजिक सञ्जालहरूको सहज पहुँच छ। विदेशमा रहेका आफन्तसँग कुराकानी गर्न होस् अथवा स्वदेशमै रहेका आफन्त इष्टमित्रसँग कुराकानी र विभिन्न भिडियो दृश्यदेखि अडियो सामग्रीहरू र अन्य श्रव्य दृश्यका सबै सामग्रीहरूलाई प्रयोग गर्न यी प्लेटफर्महरू निकै सहज भएको अवस्था थियो। यसले अब जीवनमा के फरक पार्ला त? यी प्लेटफर्महरू नहुँदाको अवस्थामा नेपालीको जीवन कस्तो थियो र क्रमशः प्रविधिको प्रयोग र सञ्चारको माध्यमको प्रयोग अगाडि बढेसँगै यी प्लेटफर्महरू जसरी आए, यिनीहरू बन्द हुँदा कस्तो प्रभाव पर्ला? सबैभन्दा ठुलो प्रभाव मानसिक रूपमा प्रभाव पर्ने भनेर विश्लेषण गरिएको छ। त्यसैगरी अर्को प्रभाव चाहिँ सामाजिक सद्भाव खलबलिन सक्ने भनेर विश्लेषण गरिएको छ। त्यसैगरी साइबर अपराधका घटनाहरू र साइबरको जोखिम पनि बढ्न सक्ने भनेर विश्लेषण गरिएको छ। त्यसैगरी व्यवसाय र स्ट्यान्ड अपमा धक्का लाग्ने, त्यसैगरी अभिव्यक्ति स्वतन्त्रतामा पनि यसले केही प्रभाव पार्ने भनेर विश्लेषण गरिएको छ। त्यसैगरी सामाजिक तथा सांस्कृतिक प्रभाव त यसले पार्ने देखिन्छ नै अवश्य पनि। त्यसैगरी व्यापार तथा आर्थिक क्षेत्रमा पनि यसले प्रभाव पार्ने देखिन्छ। त्यसैगरी राजनीतिक तथा सूचना प्रवाहमा पनि प्रभाव पार्ने देखिन्छ। त्यसैगरी प्रविधि तथा व्यवहारिक असर पनि यसले पार्ने भनेर पार्ने प्रश्न देखिन्छ। दर्शकवृन्द, यसरी समग्रमा सामाजिक सञ्जाल बन्द भइहाल्यो भने यद्यपि सरकारले सदाका लागि बन्द गर्ने भनेर औपचारिक निर्णय लिएको छैन, उनीहरू दर्ता प्रक्रियामा नआएका हुँदा दर्ता प्रक्रियामा नआउन्जेलसम्मका लागि मात्रै बन्द गर्ने र उनीहरू प्रक्रियामा आउँदा बित्तिकै ती प्लेटफर्महरूलाई पुरानो अवस्थामै सञ्चालन गर्न दिने भनेर बताइसकेको अवस्थामा यो संसददेखि चिया चौतारोसम्म बहसको विषय बनेको छ र सरकारले सर्वोच्चले दिएको आदेशलाई टेकेर नै मन्त्री परिषदबाट यो निर्णय भएको थियो र मन्त्री परिषदको निर्णयपछि एक हप्ताको समय सीमा दिएको थियो र एक हप्तासम्म पनि उनीहरू दर्ता प्रक्रियामा नआइसकेपछि आज मात्रै मन्त्री स्तरीय बैठकले अब यिनीहरूलाई दर्ता प्रक्रियामा नआउन्जेलसम्मका लागि बन्द गरिदिने औपचारिक रूपमा निर्णय गर्यो र त्यो पत्र दूरसञ्चार प्राधिकरणलाई पठाइसकेको अवस्था छ र अब क्रमशः यी प्लेटफर्महरू बन्द हुनेछन्। दर्शकवृन्द, यही विषयलाई लिएर आज रासोपाले संसदमा फरक तरिकाले प्रश्न उठाएको छ। हिजो अस्तिका संसद बैठकमा भिजिट भिसालाई केन्द्रित गरेर अभिव्यक्ति दिइरहेको रासोपाले आज भने यही सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द गर्ने सरकारको निर्णयप्रति आपत्ति व्यक्त गर्दै उसले अभिव्यक्ति दिएको र संसदमा उसको बहिष्कारको निरन्तरता त कायमै छ। यद्यपि उसले बहिष्कारको निर्णय गर्दै गर्दा पनि सुरुमा 2 मिनेटको समयमा आफ्ना अभिव्यक्ति राख्ने क्रम जारी राखेको छ र आजको अभिव्यक्तिमा रासोपाका सांसद अशोक कुमार चौधरीले जुन सामाजिक सञ्जालहरू बन्द गर्ने सरकारको निर्णय छ यसमा निकै आपत्ति जनाएका छन् र अभिव्यक्ति स्वतन्त्रताप्रति सरकारले ठाडो हस्तक्षेप गरेको भनेर उनले आरोप समेत लगाएका छन्। दर्शकबिन, एकैछिन रासपा सांसद अशोक कुमार चौधरीको यो भनाइ पनि सुनौ।
सम्मान्य सभामुख महोदय, नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ, यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन। तर सरकार संयमता र कौशल देखाउनुको साटो एक हप्ता दुई हप्ता शैलीको धम्कीमा उत्रेको छ। यो जनहित विपरीत छ। सभामुख महोदय, विपद व्यवस्थापन र रोग नियन्त्रणमा सरकारको लापरवाहीको सीमा नाघेको छ। यसै वर्ष 3447 विपद घटनामा 221 नागरिकको ज्यान गुमाइसकेका छन्। वीरगञ्जमा हैजा फैलेको 1.5 हप्ता बित्दा पनि शोध पत्ता लागेको छैन। जनता त्रासमा छन्, तर सरकार मौन छ। के सरकारले हैजा नियन्त्रण गरिरहेको छ कि मान्छे नियन्त्रण? अझ व्यथिति विरुद्ध बोल्नेलाई षड्यन्त्र र दमन मार्फत जेलमा हाल्ने काम भइरहेको छ। यस्तो सरकारलाई जनताको होइन, अपराधीको नियन्त्रणमा परेको भन्नुपर्छ। किरण शाहलाई तत्काल रिहा गरियोस्। सभामुख महोदय, विगत 34 वर्षदेखि देशका नदीनाला कल कारखाना बेच्ने युवालाई परदेशको भट्टीमा धकेल्ने, सहकारीका अर्बौंको भ्रष्टाचार गर्ने असली ठगहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाठ पढाउन खोज्छन्। म प्रश्न गर्न चाहन्छु, सहकारी पीडितको 88 अर्ब कहिले फिर्ता हुन्छ? किसानलाई मल भुक्तानी कहिले दिने? मिटर ब्याजी पीडितले न्याय कहिले पाउने? भिजिट भिसा मानव तस्करीको फाइल कहाँ लुकाएको छ? किन कारवाही भएन? सभामुख महोदय, 3 दशकको दलाल संस्कार, भ्रष्टाचार र लुटतन्त्रले देशलाई खोक्रो बनाएको छ। तर जनता अब मौन छैनन्। यो मक्केको संरचना केही वर्षमा भत्काउने आन्दोलन सुरु भइसकेको छ। यही कारणले तिनीहरूको निद्रा हराम भएको हो। म सभामुख महोदय मार्फत स्पष्ट भन्न चाहन्छु, हेक्का रहोस्, 84सम्म सहौला, त्यसपछि हेरौला। मानव तस्करी र भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन निरन्तर जारी छ। हाम्रो माग पुरा होस्। धन्यवाद।
दर्शकबिन, यो त भयो सरकारले सामाजिक सञ्जालका प्लेटफर्महरू दर्ता प्रक्रियामा नआएका प्लेटफर्महरू र आउन अटेरी गरेका प्लेटफर्महरूलाई बन्द गर्ने सम्बन्धी प्रसङ्ग। यस्तै रोचक प्रसङ्ग काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले गरेको छ। उसले सूचना जारी गर्दै मानवीय क्रियाकलापबाट उत्पन्न हुने विभिन्न ध्वनि प्रदूषण मानवीय स्वास्थ्यका लागि हानिकारक भएको र ध्वनि प्रदूषणका कारण खास गरी गर्भवती महिला, मुटु रोगी, वृद्धवृद्धा, बालबालिका शैक्षिक, मानसिक र शारीरिक रूपमा गम्भीर नकारात्मक असर परेको भन्दै सूचना निकालेको छ र सूचनामा उल्लेख भएका गर्न नहुने कुराहरूले यति बेला सबैको चासो र ध्यान खिचेको अवस्था छ। खास गरी त्यो सूचनामा अर्थात् काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले निकालेको सूचनामा भनिएको छ, राति अनावश्यक रूपमा आवाज ननिकालौँ भनेर अभिव्यक्ति दिएको छ, जहाँ फोन कल गर्दा आवाज कम गरेर बोल्न, हेडसेटको प्रयोग गर्न, म्यासेजमै संवाद गर्नका लागि आह्वान गरेको छ। त्यसैगरी रातिसम्म ठूलो स्वरले गफगाफ नगर्न पनि उसले सुझाव दिएको छ। पार्टी अथवा जमघट गर्दा छिमेकीहरूलाई असजिलो हुने गरी नगर्न समेत सुझाव दिएको छ। त्यसैगरी अबेरसम्म म्युजिकहरू बजाएर नाचगान नगर्न समेत सुझाव दिएको छ भने टेलिभिजन वा म्युजिक सिस्टम खोलेर सुत्ने कार्य पनि नगर्न उसले सुझाव दिएको छ। र भान्सामा भाँडाकुँडा ठूलो आवाजमा नबजाउन समेत उसले आग्रह गरेको छ र राति गेट ढकढकाउने वा बेल बजाउने कार्य पनि नगर्न उसले सुझाव दिएको छ र आवश्यकता अनुसार फोनको प्रयोग गर्न समेत उसले सुझाव दिएको छ। त्यसैगरी बिहानमा शान्ति कायम गर्नका लागि बिहानको नित्य कर्म गर्दा अनावश्यक रूपमा खोक्ने र खकार्ने काम नगर्न समेत उसले सुझाव दिएको छ र गेट खोल्दा र अन्य क्रियाकलाप गर्दा आवाज कम गर्न समेत सुझाव दिएको छ भने मोटरसाइकल वा अन्य सवारी साधन बिहानै स्टार्ट गरेर ठूलो आवाज ननिकाल्न र ठूलो आवाज आएमा छिमेकीभन्दा पर लगेर चालु गर्नका लागि समेत सुझाव दिएको छ। त्यसैगरी शौचालय र अन्य घरेलु क्रियाकलापमा पनि सचेत बन्नका लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले सूचना निकालेको छ, जहाँ राति अबेरसम्म शौचालयमा फ्ल्यास गर्दा ध्वनि कम गर्ने उपाय अपनाउन समेत आग्रह गरेको अवस्था छ। त्यसैगरी राति अबेर वा बिहान सबेरै प्रेसर कुकरमा सिठी लगाउने काम समेत नगर्नुहोस्, अर्थात् खाना बनाउँदै गर्दा बिहानै अथवा रातिको समयमा अनावश्यक रूपमा प्रेसर कुकरको प्रयोग नगर्न समेत आग्रह गरेको छ। त्यसैगरी घरमा सङ्गीत अभ्यास गर्दा ध्वनि नियन्त्रण गर्ने उपकरणहरू उपायहरू अपनाउन समेत आग्रह गरेको छ। त्यसैगरी सडकमा उभिएर सडकमा जम्मा भएर अनावश्यक हल्ला नगर्न समेत उसले सुझाव दिएको छ र सामाजिक र धार्मिक क्रियाकलापमा समेत उसले सचेत बन्नका लागि आग्रह गरेको छ, जस अन्तर्गत धार्मिक वा सांस्कृतिक कार्यक्रममा ध्वनि नियन्त्रण गर्नका लागि आग्रह गरेको छ भने मन्दिर, गुम्बा, मस्जिदमा ध्वनि नियन्त्रण गर्दै पूजा प्रार्थना गर्न समेत सुझाव दिएको छ। त्यसैगरी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले चुरोट वा फोहोर जलाएर छिमेकमा धुवाँ र वातावरण प्रदूषण नगर्न समेत सुझाव दिएको छ। घर बाहिर फोहोर नफाल्न र निश्चित फोहोर फाल्ने स्थान मात्रै प्रयोग गर्न समेत सुझाव दिएको छ। त्यसैगरी कुहिने र नकुहिने फोहोर पनि व्यवस्थापन गर्न सुझाव दिएको छ भने सडकमा जथाभावी फोहोर गरी छिमेकमा दुर्गन्ध नगर्न, दुर्गन्ध नफैलाउन पनि उसले सुझाव दिएको छ। र आफूले पालेको जनावर, कुकुर, कुखुरा आदिबाट छिमेकी र वातावरणलाई अशान्ति गर्ने काम समेत नगर्नका लागि सुझाव दिएको छ भने प्रेसर हर्न वा मोडिफाई गरी ठूलो आवाजमा निकाल्ने सवारी साधनहरू समेत नचलाउनका लागि उसले आग्रह गरेको छ र यो कार्य उल्लङ्घन गरेको अवस्थामा उसले दण्ड सजायको पनि त्यहाँ सूचना जारी गरेको छ र जहाँ भनिएको छ ध्वनि प्रदूषण गर्ने व्यक्ति वा संस्थालाई सम्बन्धित निकायले त्यस्तो कार्यमा बन्देज लगाई 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भनेर काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले सूचना मार्फत सबैलाई सचेत गराएको अवस्था छ। दर्शकवृन्द, यिनै प्रसङ्ग उठान गर्दा गर्दै आजको न्युज टुडेको निर्धारित समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।